सहकारी ठगीको विषयमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति बनाउन दाहाल प्रचण्ड तयार बनेपछि रवि लामिछानेलाई दबाब बढ्यो। भोलि बेलुकासम्म सहमति जुट्नेमा म विश्वस्त रहेको छु भन्दै नेपाली काङ्ग्रेससँग कुराकानी गरेपछि दाहाल प्रचण्डको ब्रिफिङ। छलफलमा त पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक रहेका छन्, हेरौँ नतिजा के आउँछ भन्दै नेपाली काङ्ग्रेसको प्रतिक्रिया। लास जलाउने मेसिनमा भ्रष्टाचारको आरोप लागेपछि बोले सुदन किराँती। बोलीको ठेगान नहुँदा राष्ट्रपतिका विज्ञ सल्लाहकार नेपालको पद गुम्यो। 100 रुपियाँको नोटमा चुच्चे नक्सा छाप्ने निर्णय विरुद्ध अभिव्यक्ति दिएका नेपालले दिए राजीनामा। गिरिबन्धु चिया बगान प्रकरणमा तत्कालीन प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि किन कारबाही नगर्ने भन्दै काठमाडौँका मेयर बालेन शाहको प्रश्न। लोकतन्त्र भनेको लुट र ठगतन्त्र होइन भन्दै रवि लामिछानेलाई नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको जवाफ। एकीकृत समाजवादीले मुख्यमन्त्री हिक्मत कार्कीलाई विश्वासको मत नदिँदा जसपाले भने दिने। मुख्यमन्त्री कार्यालयका उपसचिव विरुद्ध बलात्कारको मुद्दा, कर्मचारीकी पत्नीलाई करणी गरेको आरोप लाग्यो। बलात्कारको मुद्दा दर्ता भएपछि कार्यालयमा कार्यरत रहेका उपसचिव फरार भएको जानकारी। अपाङ्गता भएका व्यक्तिहरूको काठमाडौँमा दबावपूर्ण र्याली। गायक तथा नेपाल आइडल सिजन 2 का विजेता रवि ओडले गरे प्रहरी समक्ष आत्मसमर्पण। चितवनमा गुडिरहेको स्कुल बस रोकेर अज्ञात समूहले आगो लगायो। बसभित्र भएका चालक र विद्यार्थीलाई उतारेर बसमा पेट्रोल बम प्रहार गरेको खुलासा। बाटोमा ठोकिएकै न्युमा 32 पुतलीमा युवकको चक्कु प्रहार गरी हत्या गरियो। पक्राउ परेका चारैजना नाबालक भएको खुलासा। सल्यानमा दम्पति मृत भेटिए। श्रीमतीको हत्यापछि श्रीमानले आफै आत्महत्या गरेको हुन सक्ने आशंका। बुटोल बजारमा मध्यरातमा बाढी पसेपछि दर्जनौ घर प्रभावित, विद्यालय बन्द गरियो। यो बर्खामा पनि काठमाडौँमा मेलम्चीको पानी नआउने जानकारी। बाँके खोकरी कुसुममा फैलिएको झाडा पखला नियन्त्रणमा र दक्षिण भारतीय अभिनेता अल्लु अर्जुन विरुद्ध मुद्दा दर्ता गरिएको जानकारी। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज वैशाख 30 गते आइतबार सदाझै देशभरि कहाँ के भयो राजनीतिक खबर लगायत आज दिनैभरिका अपडेटहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको विषयमा लामिछानेमाथि छानबिन समिति बनाउन पुष्पकमल दाहाल प्रचण्ड तयार भएको प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन नभएसम्म संसद सञ्चालन हुन नदिने अडान लिएपछि पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेससँग छलफल गरेका छन्। लामिछानेमाथि सहकारीको रकम अपचलन गरेको विषयमा आरोप लागेपछि प्रचण्ड सत्ता गठबन्धन र राज्यका संरचनाहरू लागेर लामिछानेलाई चोखाउने प्रयास गरेको भन्दै नेपाली काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गर्दै आएको छ। तर छानबिन समिति बनेपछि पदबाट राजीनामा दिनुपर्ने भएले राजसभाका सभापति समेत रहेका लामिछाने भने त्यसलाई जसरी पनि टार्ने जोडबलमा रहेको काङ्ग्रेसको आरोप रहेको छ। दाहाल प्रचण्डले संसदको गतिरोध अन्त्य गरी नीति कार्यक्रम सहज ढंगले अगाडि बढ्ने बताएका छन्। नेपाली काङ्ग्रेससँग छलफल गरिसकेपछि प्रचण्डले भोलि सोमबार बेलुकीसम्म सहमति जुट्ने विश्वास व्यक्त गरेका छन्। उनले भने, मैले गम्भीरतापूर्वक प्रतिपक्षसँग कुरा गरेको छु। आज अन्तिम निष्कर्षमा नपुगे पनि भोलि बेलुकीसम्म एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढंगले अगाडि बढ्ने वातावरण बन्नेमा म विश्वस्त रहेको छु, प्रचण्डको भनाई रहेको छ। नेपाली काङ्ग्रेसले सदनको गतिरोध खुलाउन संसदीय छानबिन समिति गठन गर्ने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक रहेको जनाएको छ। काङ्ग्रेसले छानबिन समिति बनाएर सहकारी ठगी प्रकरणको छानबिन गराउँछु भन्ने प्रचण्डको भनाई सकारात्मक रहेको बताएको छ। आज आइतबार सरकारी निवास बालुवाटारमा बसेको पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका नेताहरू बीचको बैठकमा सहकारी प्रकरणको अनुसन्धान समिति बनाउने विषयमा छलफल भएको थियो। छलफलपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रचण्डसँग नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउन माग राखेको र प्रचण्ड सो विषयमा सकारात्मक भएको जानकारी दिएका हुन्। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुधन किराँतीले आफूमाथि लागेको भ्रष्टाचारको आरोप सत्य तथ्य छानबिन गर्न माग गरेका छन्। आज आइतबार मन्त्रालयमा पुगेर मन्त्री हितबहादुर तमाङलाई मागपत्र बुझाउँदै छानबिन समिति बनाएर आफूमाथि लागेको आरोपको सत्य तथ्य बाहिर ल्याइदिन माग गरेका हुन्। किराँतीले शव दहन गर्ने मेसिन खरिदमा भ्रष्टाचार गरेको आरोप रहेको छ। चारवटा मेसिन खरिदमा उनको संलग्नतामा 4 करोड बढी भ्रष्टाचार भएको आरोप उनीमाथि लागेको छ। हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथ जस्तो पवित्र स्थलमा पुण्यको काम गर्ने उद्देश्यले विद्युतीय उपकरणद्वारा निशुल्क शव दहन गर्ने कार्यक्रम हाम्रो कार्यकालमा अघि बढाइएको थियो। सो कार्यक्रमलाई लिएर यतिबेला योहो टेलिभिजनको समय चक्र लगायतका सञ्चार माध्यममा समाचार प्रकाशित गरेर जनतामा भ्रम सिर्जना गर्न खोजिएको छ। उठाइएका विषयको छानबिन गर्न तत्काल छानबिन समिति गठन गरी दुधको दुध पानीको पानी गरी घटनाको सत्य तथ्य सार्वजनिक गरिदिन हुनको लागि जोरदार माग गर्दछु, उनले माग पत्रमा भनेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालले राजीनामा दिएका छन्। एउटा अन्तर्वार्तामा दिएको अभिव्यक्ति विवादित बनेपछि उनले पद त्याग्नुपर्ने अवस्था आएको हो। सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेपछि नेपालले त्यसप्रति असन्तुष्टि प्रकट गरेका थिए। यस विषयमा राष्ट्रपति रामचन्द्र पौडेल स्वयं आफैले बोलाएर उनीसँग सोधपुछ गरेका थिए। नेपालको जवाबबाट राष्ट्रपति त्यति सन्तुष्ट रहेका थिएनन्। निर्णयबारे विवादास्पद अभिव्यक्ति दिएको भन्दै आलोचना भएपछि उनले राजीनामा दिएका हुन्। सो राजीनामा राष्ट्रपति पौडेलले आज आइतबार स्वीकृत गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी गराएकी हुन्। 2077 जेठ 5 गते सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी सहितको भूभाग समेटेर नयाँ नक्सा जारी गरेको थियो। संविधान संशोधन गरेर नयाँ नक्सा समेटेको सरकारले यसअघि नै चुच्चे नक्सा सहितको सिक्का पैसामा समेत निकालिसकेको छ। नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर समेत रहेका नेपालले दिएको अभिव्यक्तिबारे सदनमा पनि कुरा उठेको थियो। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा सत्तारूढ दल नेकपा एमाले संसदीय दलका नेता देवेन्द्र दाहालले कडा रूपमा प्रश्न उठाएका थिए। नेपालको नक्सा, नेपालको भूभाग भएको नक्सा नेपालले पैसामा छाप्दा तपाईँको टाउको किन दुखेको भन्दै दाहालले प्रश्न गरेका थिए। यता एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि उक्त अभिव्यक्तिको कडा रूपमा निन्दा गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले झापास्थित गिरिबन्धु चिया बगान गिरिबन्धु टी स्टेट प्रकरणमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारलाई कारबाही गर्नुपर्ने बताएका छन्। बालेन शाहले सामाजिक सञ्जालमा टिप्पणी गर्दै गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा झण्डै 344 बिघा जग्गा साटफेर गर्न दिने तत्कालीन केपी ओलीको सरकारको निर्णयलाई सर्वोच्चको संवैधानिक इजलासले उल्टाएको उल्लेख गर्दै अब तत्कालीन ओली नेतृत्वको सरकारलाई अहिलेको सरकारले कारबाही गर्नुपर्ने बताएका छन्। अहिलेको अवस्थामा सो जग्गाको मूल्य 10 अरब भन्दा धेरै भएको भन्दै बालेनले तत्कालीन सरकारलाई कारबाहीको भागीदारी बनाउनु पर्ने बताएका छन्। उनले जग्गाको बैना गरेका सबैलाई कानुनी प्रक्रियाबाट बैना फिर्तामा जान आग्रह गर्दै अब जग्गा प्राप्तिको बाटो सकिएको उल्लेख गरेका छन्। साथै उनले देशको अरबौंको सम्पत्तिलाई एकल प्रयासले जोगाउन सफल भएका महानगरका कानुनी सल्लाहकार समेत रहेका ओमप्रकाश अर्याललाई धन्यवाद दिएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति एवं पूर्व मन्त्री धनराज गुरुङले सहकारी ठगीको आरोप लागेका रवि लामिछानेलाई संसदको रोस्टममा बोल्न अधिकार नरहेको बताएका छन्। नेता गुरुङले सदनमा स्पष्टीकरण दिने नभएर नैतिकताको आधारमा राजीनामा दिन आवश्यक रहेको बताएका छन्। उनले लोकतन्त्र भनेको लुटतन्त्र र ठगतन्त्र होइन भन्दै चेतावनी दिएका छन्। सहकारी ठगी प्रकरणमा फरार रहेका जीवी राईलाई पहिलाको सरकारले भगाएको भनेर रवि लामिछानेले दिएको अभिव्यक्तिको खण्डन गरेका छन्। साथै उनले नेपाली काङ्ग्रेस राणा पञ्चायत र ज्ञानेन्द्र शाहको शासनकालमा समेत नडराएको र नझुकेको बताउँदै उनले रासोपासँग झुक्नु पर्ने आवश्यकता नरहेको बताएका छन्।
एकीकृत समाजवादीले कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री हिक्मत कार्कीलाई विश्वासको मत नदिने भएको छ। सर्वोच्च अदालतमा मुद्दा विचाराधीन अवस्थामै रहेको बेला विश्वासको मत लिन खोजेको भन्दै सो पार्टी मुख्यमन्त्री कार्कीले विश्वासको मत लिने बैठकमा उपस्थित भएनन्। एकीकृत समाजवादी कोशी प्रदेश संसदीय दलका नेता राजेन्द्र कुमार राईले अदालतमा मुख्यमन्त्रीकै विरुद्धको मुद्दा विचाराधीन अवस्थामा रहेको बेला विश्वासको मत लिन खोज्नु गलत भएको बताएका छन्। उता राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि मुख्यमन्त्री कार्कीलाई समर्थन गर्ने या नगर्ने भन्ने विषयमा निर्णय नगरिसकेको बताएका छन्। मधेस प्रदेशका मुख्यमन्त्री कार्यालयमा कार्यरत एकजना उपसचिव विरुद्ध बलात्कारको मुद्दा दर्ता भएसँगै उनी फरार भएका छन्। उपसचिव रूपेश कुमार शाहमाथि एक महिना अघि 2080 चैत 30 गते बलात्कारको मुद्दा दायर भएको थियो। मुद्दा दर्ता भए यता शाह फरार रहेका छन्। ती महिलाले दिएको उजुरी गत वैशाख 3 गते दर्ता भएको थियो। झन्डै 2 सातादेखि उनी अहिले पनि कार्यालयमा आउजाउ गरेका छैनन्। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी निरीक्षक दिपेन्द्र खरेलका अनुसार यो घटनामा अनुसन्धान भइरहेको छ। ती महिलाले गत माघ 18 गते श्रीमान नभएको बेलामा पहिलो पटक बलात्कार गरेको जाहेरीमा उल्लेख गरेकी छिन्। साथै नशालु पदार्थ खुवाएर आफूलाई जबरजस्ती करणी गरेको पीडित महिलाले जाहेरीमा बताएकी छिन्। सिराहाको बरियारपट्टि गाउँपालिका 4 तेनुवापट्टिका शाह मधेस प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषदमा करिब 5 वर्षदेखि कार्यरत रहेका छन्। सरकारले सामुदायिक सहायता तथा व्यक्तिगत सहयोगी सेवा यथाशीघ्र निशुल्क उपलब्ध गराउनु पर्ने माग राख्दै अपाङ्गता भएका व्यक्तिहरूले आज काठमाडौँमा दबावपूर्ण र्याली निकालेका छन्। शान्ति बाटिकामा भेला भएका उनीहरूले भद्रकालीमा पुगी कार्यक्रम सञ्चालन गरेका छन्। तनहुँका दीपक भण्डारी शान्ति बाटिकामा आमरण अनसनरत रहेका छन्। उनले गत चैत 6 गतेदेखि अनिश्चितकालीन धरना सुरु गरेका थिए। सहमति अनुसार सामुदायिक सहायता तथा व्यक्तिगत सहयोगी सेवा यही वैशाख 1 देखि सुरु गर्ने भनिएको थियो। यसको लागि 3 सदस्यीय समिति गठन गरेर आवश्यक कार्यक्रम र मापदण्डको मस्यौदा प्रतिवेदन बनाइयो। तर प्रतिवेदन लागू नभएको भन्दै भण्डारीले यही वैशाख 18 देखि आमरण अनसन थालेका हुन्। सरकारले विभिन्न समयमा गरेको सहमति पालना नभएको भन्दै उनीहरूले दबावमूलक कार्यक्रम गरेका हुन्। गायक तथा नेपाल आइडल सिजन 2 का विजेता रवि ओडले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। वैवाहिक बलात्कार सम्बन्धी मुद्दा खेपिरहेका उनी बिहिबार आफै इलाका प्रहरी कार्यालय झलारी कञ्चनपुरमा पुगेका हुन्। उनकै श्रीमतीले वैवाहिक बलात्कारको जाहेरी प्रहरीमा दिएपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। ओडकी श्रीमतीले चैत 20 मा कञ्चनपुरको इलाका प्रहरी कार्यालय झलारीमा जाहेरी दिएकी थिइन्। उनी अहिले कञ्चनपुर प्रहरीको नियन्त्रणमा रहेका छन्। प्रहरीले 5 दिन म्याद लिएर अनुसन्धान अघि बढाएको छ। चितवनमा आज आइतबार बिहान एक स्कुल बसमा आगजनी गरिएको छ। चितवनको भरतपुर महानगरपालिका 20 दद्रेनीमा रहेको स्मल हेभन इङ्ग्लिस बोर्डिङ स्कुलको बसमा आगो लगाइएको छ। सडकमा गुडिरहेको बागमती प्रदेश 06001 क 045 नम्बरको बस रोकेर अज्ञात समूहले आगो लगाइदिएको हो। बिहान करिब 8 बजे विद्यार्थी लिन गएको सो बसमा 3वटा मोटरसाइकलमा आएका 6 जनाले आगजनी गरेका हुन्। बसमा रहेका विद्यार्थी र बस स्टाफलाई उतार्दै मोबाइल नियन्त्रणमा लिएर बसमा आगो लगाई सो समूह भागेको बसका चालकले प्रहरी सामु बताएका छन्। नेकपा माओवादी क्रान्तिकारी मोहन वैद्य निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले उक्त बस आफूले जलाएको जनाएको छ। क्रान्तिकारीका अध्यक्ष मिलन राई रहेका छन्। क्रान्तिकारीले जारी गरेको विज्ञप्तिमा शैक्षिक माफियाहरूले निशुल्क शैक्षिक कार्यक्रम ल्याउन बाधक बनेको भन्दै बसमा आगजनी गरेको उल्लेख गरिएको छ। काठमाडौँको 32 पुतली स्थित कुमारी टोलमा शम्भु धिमालको हत्यामा संलग्न 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। हत्यामा संलग्न 4 जना नाबालक रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्। प्रहरीले उनीहरूको पहिचान सार्वजनिक गरेको छैन। 4 जना नाबालकले मोरङ घर भएका 24 वर्षीय शम्भु धिमालको हत्या गरेका हुन्। मोरङ घर भएर गौशाला बस्ने 23 वर्षीय मनिष चौधरी शम्भु धिमाल शनिबार साँझ करिब 8 बजेतिर काठमाडौँ 9 स्थित कुमारी टोलमा हिँड्दै थिए। विपरीत दिशाबाट आएका चारजना युवकसँग सडकमा उनी ठोकिएका थिए। चारजना मध्ये एउटाले सोधे, किन ठेलेको, न्यु खोजेको हो र भन्दै उनी आक्रोशित बनेका थिए। सो क्रममा भएको विवादमा अचानक समूहबाट एकजना नाबालकले धिमाललाई चक्कु प्रहार गरे। धिमालको पेट, छाती र ढाडमा चोट लागेको छ। सँगै गएका मनिष चौधरी पनि सामान्य घाइते भएका छन्। प्रहरी वृत्त गौशालाका डीएसपी केशव थेबे नेतृत्वको टिमले घटनास्थलबाट भाग्दै गरेको अवस्थामा 3 जना र पछि अर्का एक नाबालकलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतका अनुसार एकैछिनमा घटना भएछ। नाबालकले चक्कु बोकेर हिँडेका रहेछन्। गौशालाका रैथाने उनीहरू स्थानीय शारदा स्कुलमा 9 र 10 कक्षामा अध्ययनरत रहेको बुझिएको छ। सल्यानमा एक दम्पति मृत अवस्थामा फेला परेका छन्। सल्यानको बनगाड कुपिण्डे नगरपालिका 4 देउरालीमा अन्दाजी 32 वर्षीय मनोज बुढा र उनकी श्रीमती अन्दाजी 30 वर्षीय कमला बुढा मृत अवस्थामा फेला परेका हुन्। मनोज झुन्डिएको अवस्थामा फेला परेको र कमलाको घाँटीमा धारिलो हतियार प्रयोग गरेको देखिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक नवीन कार्कीले जानकारी दिएका छन्। श्रीमतीको हत्यापछि झुन्डिएर आत्महत्या गरेको आशंका रहेको छ। उपरीक्षक कार्कीले भने, श्रीमतीको हत्यापछि आफूले पनि आत्महत्या गरेको जस्तो देखिए पनि अहिले सबै कुरा भन्न सकिन्न, हामी अनुसन्धानमा रहेका छौँ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। मध्यरातमा अचानक आएको बाढीले बुटोलका विद्यालय, उद्योग र दर्जनौ निजी घर प्रभावित बनेका छन्। पाल्पाको दोभान क्षेत्र र बुटोलमा शनिबार मध्यरातदेखि अविरल वर्षा भएको थियो। लामो समयपछिको वर्षाले किसानलाई राहत दिए पनि सामान्य हेलचेक्र्याइँले भने बुटोलमा समस्या पारेको छ। बुटोल क्षेत्रको ढल र नाली समयमा व्यवस्थित एवं सरसफाई नहुँदा मध्यरातमा आएको बाढी नाली र नहर हुँदै बस्ती, विद्यालय र उद्योगमा पसेको हो। बाढी पसेर कक्षा कोठा एवं विद्यालयको कम्पाउन्ड नै डुबानमा परेपछि निजी क्षेत्रको सबैभन्दा ठूलो विद्यालय न्यू होराइजनले आइतबार विद्यार्थीलाई बिदा दिएको छ। शिक्षकलाई भने विद्यालयमा उपस्थित गराएर सरसफाईसँगै व्यवस्थापनको काम सुरु गरेको छ। यो बर्खामा पनि मेलम्चीको पानी काठमाडौँ उपत्यका नआउने भएको छ। 5 क्षेत्रमा भेलबाढी रोक्ने प्रविधि नभएकाले सुरुङको सुरक्षाको लागि मनसुन याममा पनि पथान्तरण रोकिने मेलम्ची खानेपानी विकास समितिका प्रवक्ता राजेन्द्र पन्तले जनाएका छन्। यसपटक पनि अघिल्लो वर्षहरूमा जस्तै मनसुन याममा पानी पथान्तरण रोक्ने तयारी रहेको छ। मनसुन सुरु हुने बित्तिकै मेलम्चीको पानी काठमाडौँ आउँदैन। गत माघ 1 गतेबाट काठमाडौँ उपत्यकामा मेलम्चीको पानी पुनः वितरण सुरु गरिएको थियो। अहिले मेलम्चीबाट दैनिक 17 करोड लिटर पानी काठमाडौँ आइरहेको छ। अघिल्लो वर्ष असार 8 गतेबाट काठमाडौँमा पानी पठाउन रोकिएको थियो। हाइड्रोलिक उपकरण राखे पनि गत वर्ष साउन 28 र 29 गतेको बाढीले सुरुङको मुखमा क्षति पुर्याएको थियो। बाँकेको राप्ती सोनारी गाउँपालिका 1 खोकरी कुसुममा आकस्मिक रूपमा फैलिएको झाडा पखला नियन्त्रणमा आएको छ। जिल्ला स्थित स्वास्थ्य कार्यालयका चिकित्सक तथा स्वास्थ्य कर्मीको टोली गाउँमै पुगेर उपचार गरेपछि झाडा पखला नियन्त्रणमा आएको छ। 81 फैलिएको झाडा पखलाबाट गाउँका 29 जना बिरामी परेका थिए। तीमध्ये 8 जनाको अवस्था गम्भीर रहेको थियो। स्वास्थ्य कर्मीको टोली गाउँमा गएर उपचारमा संलग्न भएसँगै झाडा पखला नियन्त्रणमा आएको छ। राप्ती सोनारी अस्पतालका चिकित्सक डाक्टर राम शाहको नेतृत्वमा गाउँमै पुगेको स्वास्थ्य कर्मीको टोलीले बिरामीको उपचार गरेको थियो। 3 जनालाई स्वास्थ्य चौकीमा भर्ना गरेर थप उपचार गरिएको राप्ती सोनारी गाउँपालिका स्वास्थ्य शाखा प्रमुख देवेन्द्र केसीले जनाएका छन्। एकजना स्थानीयको घरमा आयोजित भोजमा खानेपानीको समस्या भएको पाएका छौँ। सो भोजमा सहभागी भएकाहरूमा पखला फैलिएको हो, स्वास्थ्य शाखा प्रमुख केसीको भनाई रहेको छ। पानी शुद्धिकरण गर्ने औषधि र पखलाका अन्य औषधि सहित चिकित्सकको टोली समयमा नै गाउँमा पुगेकाले पखला छिट्टै नियन्त्रणमा आएको उनको भनाई रहेको छ।
दक्षिण भारतीय अभिनेता अल्लु अर्जुन विरुद्ध मुद्दा दर्ता भएको छ। उनी विरुद्ध आन्ध्र प्रदेशको पुलिसले मुद्दा दर्ता गरेको छ। प्रदेशमा लोकसभा चुनावसँगै विधानसभा चुनाव हुँदैछ। नागाल सिटबाट अल्लु अर्जुनका साथी शिल्पा रविचन्द्र किशोर रेड्डीले उम्मेद्वार दिएका छन्। चुनाव प्रचारको अन्तिम दिन अल्लु अर्जुन साथीलाई समर्थन गर्न पुगेका थिए, तर उनको साथीको घर अगाडि अल्लु अर्जुनलाई हेर्न उनका फ्यानहरूको भिड लाग्यो। प्रदेशमा चुनावी माहौलको कारण आचार संहिता लागू भएको छ। यस्तो अल्लु अर्जुनको लागि भिड जम्मा भएको खबर पाउने बित्तिकै पुलिसले ठोस कदम चालेको थियो। उनी विरुद्ध मुद्दा नै दर्ता गरिएको छ। अल्लु अर्जुनको हालैको फिल्म पुष्पा 2 को पहिलो गीत सार्वजनिक भएको थियो, जसलाई दर्शकले अत्याधिक रुचाएका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।